आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
वृद्धि चाहिँ एउटा बाटो हो। जय मसीह। आज आइतबार असोज 6 गते, सेप्टेम्बर 22 तारिक। आजको बाइबल खण्ड हितोपदेश 4:18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धर्मीको चाल झन्–झन् चहकिलो हुँदै जान्छ। वृद्धिको सन्दर्भमा तपाईं कहिले पुग्नुहुन्न। यो तपाईं पुग्ने ठाउँ होइन, यो त हिँड्ने बाटो हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्यदिन नहुन्जेल झन्–झन् चहकिलो हुँदै जान्छ। एकजना पास्टरले यस्तो लेखेका छन्, धेरै मानिसहरूले कठोर दुःखबाट मात्र सिक्छन्। कठिन अनुभवहरूले तिनीहरूलाई कठोर तरिकाले सिकाउँछन् अनि तिनीहरू परिवर्तन हुन्छन्, कहिले असल बन्छन्, कहिले खराब। पाठहरू अनियमित र कठिन हुन्छन्। योभन्दा त लक्षित रूपमा आफ्नो वृद्धिको योजना गर्नु धेरै असल हुन्छ। तपाईलाई कहाँ वृद्धि हुनु आवश्यक छ वा चाहनुहुन्छ भनी तपाईले निर्णय गर्नुहुन्छ। तपाईले के सिक्नुहुनेछ भनी तपाईले छनोट गर्नुहुन्छ अनि तपाईले निर्धारण गर्नुभएको गतिमा अनुशासनसाथ पालन गर्नुहुन्छ। तपाई के गर्न चाहनुहुन्छ भन्ने बारे सोच्नुहोस्। तपाई को बन्न चाहनुहुन्छ? त्यो लक्ष्यमा पुग्न र त्यो व्यक्ति बन्न तपाईलाई मद्दत गर्ने कुराहरूको सूची बनाउनुहोस्। त्यो सूचीमा तपाईले अब गर्न सक्ने केही छ? आज त्यो गर्नुहोस्। तपाईले उत्प्रेरित गरिएको महसुस गर्नुहोस् वा नगर्नुहोस्, वृद्धि हुने समय अहिले हो। जबसम्म तपाई अगाडि बढ्नुहुन्न र तपाई तयार नहुँदै यो काम गर्नुहुन्न, तपाईले कहिले पनि खासै काम गर्न सक्नुहुन्न। यदि तपाई लक्षित रूपमा वृद्धि भइरहनु भएको छैन भने तपाईले आज सुरु गर्न आवश्यक छ। यदि तपाईले त्यसो गर्नु भएन भने तपाई केही लक्ष्यहरूमा पुग्न त सक्नुहुन्छ जसमा तपाईले उत्सव मनाउन सक्नुहुन्छ, तर अन्तत तपाई त्यही रोकिनुहुनेछ। तर एकपटक तपाईले लक्षित रूपमा वृद्धि हुन सुरु गर्नुभयो भने तपाई बढ्दै जान र अब के भनी सोध्न सक्नुहुन्छ। जब तपाई आफ्नो लक्ष्यतर्फ सक्रिय रूपमा काम गर्न थाल्नुहुन्छ, तपाईले व्यक्तिगत वृद्धिको ढोका अलिकति खोलिएको पाउनुहुनेछ। त्यो ढोका मार्फत तपाईले जताततै अझै धेरै वृद्धिका अवसरहरू देख्न सक्नुहुनेछ। तपाईको संसार खुल्न थाल्छ। तपाईले धेरै उपलब्धि प्राप्त गर्नुहुनेछ। तपाईले थप जान्नुहुनेछ। अन्य अवसरहरू पनि उपलब्ध हुन थाल्नेछन्। यसरी वृद्धि चाहिँ यात्रा वा बाटो जस्तै हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।